मनुम्यान, हजुरको शुभ नाम त, छोराको नाम त नारायण राई।
नारायण राई।
मनुम्यानको तर्फबाट चाहिँ 80,000 दार्चुला पुल निर्माणको लागि सहयोग गर्नुभएको छ र उहाँहरूलाई पनि अब धेरै धेरै धन्यवाद दिन। कुमारी राई तुङ्गेसा जिङ्लाबाट चाहिँ 50,000 सहयोग लिएर आउनु भएको छ दार्चुला पुल निर्माणको लागि।
कङ्ग्रेसको साथीभाइहरूलाई पनि त्यही भन्न चाहन्छु, नेपाली काङ्ग्रेसले यसै नै राम्रो काम गर्यो भने उहाँहरू चाहिँ अब उहाँहरूको पक्षमा चाहिँ नि जनताहरू बोलाउनु पर्दैन, जनताहरू सबै पछि पछि आफै लाग्नेछन्।
चाहिँ हाम्रो दार्चुलाका लागि, दार्चुला पुल निर्माणका लागि चाहिँ सहयोग आइरहेको छ।
कतिको हजारको नोट हो, सबै 500को छ।
दार्चुलाको लागि सहयोग 50,000 आएको छ।
कुमारी साम्पाङ लामा, बुढाते लामा, कुमारी राई भनौँ न, साम्पाङ राई।
कुमारी राई, उहाँको फोन नम्बर छ?
फोन नम्बर त घरमा त थियो, मैले लिएन होला।
हजुर,
सिङ्ला तुङ्गेसा लेख्नु।
तुङ्गेसा।
दार्चुलाको पुलको लागि चाहिँ सहयोग गर्ने भन्ने भएको कारणले चाहिँ यो 80,000 चाहिँ अब म यता चाहिँ दार्चुला पुलको लागि चाहिँ समितिलाई यहाँनिर चाहिँ हस्तान्तरण गर्दैछु।
मनु
खास चाहिँ यो क्यामेरामा भनिराख्नु पर्दा म चाहिँ नेपाली कङ्ग्रेसको प्रतिनिधि नै हो है, वडाको छोटा सानोतिनो काम गर्ने प्रतिनिधि हो। तर प्रतिनिधि भइराख्दाखेरि पार्टी भन्ने कुरो ठाउँमा छ, जो राम्रो त्यो हाम्रो होइन, त्यो हाम्रो त्यो राम्रो होइन। जसले काम गर्छ काम गर्ने मान्छेको पक्षमा जो पनि हुन्छ। र आज हाम्रो हर्क साम्पाङ ज्यू माननीयज्यूले राम्रो काम गर्नुभएको छ, उहाँको पक्षमा चाहिँ अब सबै जनताहरू लागि पर्नु भएको छ। र मेरो नेपाली कङ्ग्रेसको साथीभाइहरूलाई पनि त्यही भन्न चाहन्छु, नेपाली काङ्ग्रेसले यसै नै राम्रो काम गर्यो भने उहाँहरू चाहिँ अब उहाँहरूको पक्षमा चाहिँ नि जनताहरू बोलाउनु पर्दैन, जनताहरू सबै पछि पछि आफै लाग्नेछन्। र नेपाली कङ्ग्रेसलाई पनि त्यसरी नै चाहिँ काम गरिदिनु हुन अनुरोध गर्दछु। र अहिलेलाई चाहिँ अब यो हेन्डओभरतिर चाहिँ जाउँ
दार्चुलाको लागि।
दार्चुलाको लागि।
ए, हुँदैछ, हुँदै रहेछ, हतार नगरौँ मिटिङ।
अब खास चाहिँ यो सहयोग चाहिँ बाउले गर्नुपर्ने होइन, बाउले सोचेको पनि थियो केही आफ्नो सक्दो चाहिँ यसो सहयोग गर्नु पर्ला भन्ने कुरो होइन, तर त्यो कुरा चाहिँ छोराले बुझेर आज छोराले नै चाहिँ अब बाउको काम गरिदिइरहेको छ, त्यसमा धेरै खुसी छु म होइन, एकदम खुसी छु। कम्ती बाउको गोजीमा हात त हाल्नु परेन, छोराकै गोजीबाट चाहिँ नि काम चलिरहेको छ होइन, योभन्दा खुसीको कुरो चाहिँ नि कुनै पनि हुँदैन क्या। हजुर ल।
कसलाई हो?
भन्नु।
ए हो, ए लु म साइड लागेको।
यतापट्टि आउनुहोस्, यतापट्टि, यतापट्टि आउनुहोस्, आउनुहोस् न, आउनुहोस्।
होइन, म नबोलौँ होला त्यति त। हो?
उता भन्नु न, यहाँ ठ्याक्कै मेरो दाइलाई भन्नु।
लु है, म चाहिँ निस्केँ ल फ्रेमबाट, पापा हुनुहुन्छ कि उहाँ
बसिराख्नु हुँदा हुन्छ, बस्नुहोस् न, बस्नुहोस्, उभिनुहोस् न मात्रै।
ल सुरु गरौँ। एकछिन त्यहाँ मेरो दिपेश सर नमस्कार सम्पूर्णमा। आज चाहिँ दार्चुला पुल निर्माणको लागि सहयोग लिएर आउनु भएको छ हाम्रो दाजुहरूले, हाम्रो सरहरूले। र चाहिँ म सरसर्ती जुन सहयोगलाई म वाचन गर्दैछु। दार्चुला पुल निर्माणको लागि कुमारी राई टुङ्गेसा जिङ्लाबाट चाहिँ 50,000 सहयोग लिएर आउनु भएको छ दार्चुला पुल निर्माणको लागि। र त्यो रकम चाहिँ हाम्रो खगेन सरले लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र उहाँले चाहिँ आमा बुवाको स्मृतिमा, बुवा भद्रमान साम्पाङ र आमा देशमाया साम्पाङको स्मृतिमा चाहिँ दार्चुला पुल निर्माणमा सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो तर्फबाट। र आउँदो दिनहरूमा पनि हामी यसरी नै एकबद्ध भएर एक अर्कामा सहयोग गरागर भएर अगाडि बढौँ भन्न पनि चाहन्छु। हस्, धन्यवाद।
मेरो के भन्छु,
र केही भनाइ राखिदिनु हुन पनि म अनुरोध गर्दछु।
यो हाम्रो बहिनी बाबाको छोरी कुमारी तामाङ हो, हाम्रो छोरी चाहिँ साम्पाङ हो, उसको जान चाहिँ तामाङ भएकोले कुमारी लामा र राई हो। र म चाहिँ बेलबारी नगर समितिको वडा नम्बर 4 को सल्लाहकार र मलाई चाहिँ उहाँहरूले अब यसरी दाजु यसरी लगिदिनु, जम्मा गरिदिनु भन्दाखेरि मैले यो लिएर उहाँहरूलाई हस्तान्तरण गर्दैछु। र यसको चाहिँ उहाँको बाउ र आमाको नाममा चाहिँ उहाँहरूले सहयोग गरेको हो। अब यो राम्रै काम भइरहेको छ अहिलेसम्म, हामीलाई राम्रो लागिरहेको छ। अझै हामीले हाम्रो साथीभाइले अथवा मेरो नातागोताले सबैले अलिक सहयोग गर्दैछौँ र सबै कार्यहरू सफल गरौँ, सबै सफल होस्, राम्रो होस्। अहिले समानुपातिकमा राम्रो नतिजा आएको छ र सबैलाई मलाई राम्रो लाग्यो। म एउटा सल्लाहकारको, वडाको सल्लाहकारको उसले पनि मलाई राम्रो लागेको छ, राम्रो सफल हुँदै जाओस् भन्न चाहन्छु। धन्यवाद।
र यसरी नै दार्चुला पुल निर्माणकै लागि मनुम्यान, हजुरको शुभ नाम त, छोराको नाम त नारायण राई मनुम्यानको तर्फबाट चाहिँ 80,000 दार्चुला पुल निर्माणको लागि सहयोग गर्नुभएको छ र उहाँहरूलाई पनि अब धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
नारायण राई।
र यसरी नै सधैँ साथ सहयोग मिलिरहोस् र सकेसम्म छिटो दार्चुला पुल निर्माण गर्न सकौँ हामीले भन्दै आफ्नो केही शब्द राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र त्योभन्दा अगाडि चाहिँ रकम चाहिँ हाम्रो खगेन सरलाई लिइदिनु हुन म अनुरोध गर्दछु र केही शब्द राखिदिनु हुन पनि अनुरोध गर्दछु।
ल अब यो क्यामेराको अगाडि बोल्नै पर्दाखेरि चाहिँ अब हाम्रो यो दार्चुलाको पुलको लागि चाहिँ हाम्रो हर्क बहादुर राई अहिले चाहिँ हाम्रो माननीयज्यूले आह्वान गर्नुभएको हुनाले यो चाहिँ अब सहयोग हामीले 80,000 चाहिँ अब दिएको छौँ मनुमनको नामबाट। र यसरी नै अरू दाजुभाइहरूले पनि यो मिडियाहरू हेरेर बुझिसक्नु भएको होला होइन, र अरूले पनि यसरी नै सहयोग गरिदिनु हुन अनुरोध गर्दछु म। र राम्रो मान्छे भनेको चाहिँ राम्रै हुन्छ, नराम्रो भनेको नराम्रै हुन्छ। र उहाँले राम्रो काम गर्नुभएको हुँदाखेरि आज उहाँको पछाडि चाहिँ सबै जनता लागि पर्नु भएको छ र उहाँलाई चाहिँ अब जनताहरूको साथ चाहिँ छ। र उहाँले त्यो जनतालाई चाहिँ बोलाएर आएको होइन, जनताहरू उहाँहरू चाहिँ आफै आफ्नो उहाँले काम गरेको हेर्दा बुझ्दाखेरि चाहिँ उहाँ चाहिँ ठिक मान्छे रहेछ भनेर चाहिँ उहाँहरू चाहिँ जनताहरू चाहिँ लागि पर्नु भएको। र त्यसरी नै अरू पार्टीहरूले पनि त्यसरी नै काम राम्रो गर्यो भने जनताहरू चाहिँ ए आऊ नै आऊ भनेर बोलाउनु पर्दैन, उहाँहरू आफै चाहिँ लागि पर्नेछन्। र अरू पार्टीहरूलाई पनि म भन्छ आजैको मितिबाट राम्रो काम गर्नतिर लाग्नुहोस् र तपाईँहरूको पक्षमा सबैजना लाग्नुहुनेछ भन्ने मलाई लागेको छ। बाँकी यहीँ नै।
हस्, धन्यवाद।
तपाईँ अरू कुनै छ अझै?
हजुर, यति मात्रै हो।
अब उहाँहरूको समापन गर्ने हो।
अब गरी हाम्रो यहाँ अहिले त अब क्यास आएको छ। यो क्यास चाहिँ अब भोलि पर्सि हाम्रो अहिले मिडियाबाटै सबैलाई म सुनाउन चाहन्छु।
हाम्रो डिजिटलाइज हुँदैछ, त्यसैले गर्दाखेरि सकेसम्म चाहिँ हजुरहरू सम्भव भएसम्म चाहिँ क्यास नलिकन क्युआर गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। क्युआर गरिसकेपछि जसले क्युआर गरेको छौँ उसैको नामपछि हामीले डिजिटलाइज गर्दाखेरि देखाइनेछ। र यहाँ पनि अब अहिले यसरी नाम लेखिएको छ। यो ब्याङ्क डिपोजिट गर्छौँ। ब्याङ्क डिपोजिट गरिसकेपछि मात्रै हामी यो भौचर दिन्छौँ हामी। र यो भौचर लिनुको लागि चाहिँ अब जो जसले पैसा दिनुहुन्छ उहाँहरूले केही समय पर्खिनु पर्ने हुन्छ, किनभने अहिले नै हामीले यो भौचर दिन सक्दैनौँ, ब्याङ्क डिपोजिट भएको छैन। ब्याङ्क डिपोजिट भइसकेपछि उहाँहरूकै नाम छ, उहाँहरूकै सिग्नेचर छ, यसरी हामीले स्पष्ट लेखेका छौँ यहाँ। र यो डिपोजिट भइसकेपछि मात्रै सम्बन्धित व्यक्तिलाई दिन्छौँ। यति भन्न चाहेँ। हस्।
भयो। अहिले चाहिँ यहाँनिर सदस्य वितरण भइरहेछ
नाम भएकोलाई चाहिँ बोलाइदिइहाल्नु भएको सजिलो हुन्छ है। ल
Thank you. ल अब अर्को नाम जो आउँदा पनि हुन्छ।
अहिले हाम्रो माननीय हर्कराज साम्पाङज्यूको हातबाट।
अँ जो आउनु
लक्ष्मी राई भनेको
लक्ष्मी राई,
लक्ष्मी राई जानुहोस्।
लक्ष्मी भाइ त्यहाँ दिनु त।
लक्ष्मी राई,
ए अँ हुँदैछ।
ल, म लु जो आउँदा लु म गएँ ल।
लक्ष्मी राई जो आउँदा पनि हुन्छ। यो यहाँ लेखेको मान्छे को छ?
ओ फोटो खिचिदिनु ल।
लेख्नु नाम
लक्ष्मी राई, लक्ष्मी राई।
ल यहाँ हेर्छ, यहाँ त्यहाँ मेरोमा 1 2 3 भन्नु, 1 2 3 भन्नु।
1 2 3।
ल अब तपाईँको खोइ मोबाइल?
तपाईँको खोइ खोइ त तपाईँको कता कुन ठाउँ?
उहाँ दिएको
ए हो, त्यहाँ हेर्नु न, यहाँ पक्रिने।
यो भएन त तपाईँको।
त्यहाँबाट खिच्दिनु न।
अब त्यो हो, त्यो उहाँको मोबाइल पक्रिनेले 1 2 3 भन्नु।
तपाईँले फोटो त कहाँ राख्नुभयो दिदी?
फेरि हो, तपाईँले 1 2 3 भन्नु न अब।
1 2 3 गो। ल ल हेर्ने भाउजू।
ल नाम के हो? छैन।
छैन, अध्यक्षज्यूको म खिचिदिन्छु।
कस्तो मधुरो रहेछ त हौ।
तामसिङ घिसिङ,
खाना जो खाना छैन अरे कि जो जुनै जाँदा पनि भयो कि।
निम्लिकी शेर्पा। निम्लिकी शेर्पा तपाईँ हो?
निम्तिकी शेर्पा उहाँ।
निम्निकी शेर्पा। Ready 1 2 3।
त्यो पक्रिनु। अब त्यहाँ हेर्नु। ल एउटा मात्रै खिच्नु है। ल अब तपाईँको मोबाइल के हुन्छ कि मेमोरी मात्रै जान्छ, डिलिट गर्दा गर्दा भरे हैरान हुन्छ।
चाहिँ हाम्रो सदस्य यहाँनिर वितरण भइरहेछ।
को हो यो?
श्रम संस्कृति।
सुसी रु रु खोइ अलि राम्रो लेखौँ न हौ यार। लावती खड्का लावती रु के हो? सुश्री खोइ के शिखा खोइ के छ हौ? धरान सत्रन जेसुकै होस् है, अलि राम्रो लेखौँ है, राम्रो लेखौँ है, हुँदैन त्यसरी। ल अब मित्र राई। मित्र राई।
मित्र राई, मित्र राई।
क्यामेरा झिकेर दिनुपर्छ। ल यहाँ यहाँ यहाँ।
Ready 1 2 3।
ल उता हेरौँ अब। हस्, thank you. ल मित्र राई। अब एकछिन एकछिन। के लेखेको लेखेको के? ल मेरोमा हेरौँ सुरुमा।
Ready 1 2 3।
ल यता हेरौँ। 1 2 3। ल thank you. ल गायत्री भनेको ल आउनु त गायत्री राई।
गायत्री टनाइसक्यो।
ल यता हेर्नुहोस्, यो पक्रिनुहोस् ल।
रेडी 1 2 3।
मेरोमा हेरौँ। अब यता हेरौँ तपाईँकोमा। हस्, thank you so much. ल welcome छ, धन्यवाद छ है त। खुसी माया लिम्बू गरी बसौँ है, त्यो ब्लक नगरौँ त्यहाँ।
Khushi Maya Limbu.
तपाईँको मोबाइल कहाँ छ? ए उता छ। ल मेरोमा हेरौँ सुरुमा।
Ready 1 2 3।
अब पर हेरौँ तपाईँकोमा। 1 2 3 भन्नुपर्छ क्या खिच्नेले, नत्र कहाँ हेर्ने हेर्ने।
1 2 3।
अब तपाईँको मोबाइल खोइ
छैन,
खोइ कुन हो? तपाईँको छैन मोबाइल?
उहाँ उहाँ अरे उहाँ
त्यहाँ गर्नु न हेरौँ। हस्, धन्यवाद छ, धन्यवाद छ है।
चारतिर चाहिँ नलाग्नु।
पासाङ पासाङ
2 3।
ल ल हस्, धन्यवाद है।
नाम छ कि मेरो यता आउँछ होला, थाहै भएन।
यता हेर्नुहोस्।
अञ्जना राईको
रबिना राई।
रबिना राई,
तपाईँलाई लगाइदिन्छु ल। गर्मी मात्रै हुन्छ मलाई ल, गर्मी मात्रै हुन्छ कि।
रबिना राई छैन रहेछ।